10 मनमा एक मन पनि छैन। उहाँहरूलाई हामी चिन्न पनि सक्दैनौँ। हामी उहाँहरूलाई चिन्नै सक्दैनौँ। उहाँहरूका हामी सामान्य पर्न हामीहरूलाई मन लागेको छैन।
मेयर साहब रहँदा मात्रै यो श्रम हो, मेयर साहब हराइसकेपछि त्यो के होला भन्ने खालको कुराहरू पनि आउँछ नि दाइ।
हुँदैन, होइन, हुँदैन हुँदैन त्यो सर।
ल ख्याल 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 ख्यालमै नारायणपथको ड्रेन यति मात्रै बाँकी छ। अब सक्नै आँटिसके, सक्नै आँटिसक्यो। ल नाच्दै गाउँदै रमाइलो गर्दै आखिरी काम त सकिनै रहेछ र हाम्रो काम सकिनै आँटिसकेको छ। नारायणपथको काम यति बेला ड्रेनको काम चाहिँ, र ड्रेनको मुनि पिसिसी आरसिसी अब मुनि ढलाइ बाहेक आज सम्भवतः ढलाइ, आज ढलाइ हो हाम्रो, यो पनि ढलाइ आज। ओहो ल अब चाहिँ ढलाइ पनि गर्ने लागि आज ढलाइ रहेछ। ल हाम्रो ग्रुपहरू यहाँ केही छ, ठिक छ। हाम्रो दिनेश सर, आज भनेपछि ख्याल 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 ख्यालमै हामीले यो ड्रेन पनि सक्नै आँटिसक्यो होइन?
15 दिन भयो आज।
15 दिन होइन?
हजुर, 15 दिन भयो। अब त्यहाँदेखि भोलि एक दिनमा सकिन्छ भन्ने हाम्रो मान्यता छ।
हजुर,
गर्दै जाँदाखेरि अब त्यस्तै काम कोही बेला टेक्निकल कुराहरू मौसमको कारणले गर्दा नहोला, तर नत्र भने भोलि हामी कम्प्लिट गर्छौँ, कम्प्लिट योजना।
हो हो हो, भोलि चाहिँ सक्ने योजना। भनेपछि आज हाम्रो अब माथि अलिकति त्यो पिसिसी बाँकी रह्यो, त्यसपछि यो आज मुनिको ढलाइ पनि हुँदैछ भनेपछि होइन?
हजुर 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 हजुर, पिसिसी र सेटिङ आज पुरै सक्नु भनेको। अब भोलि कति हुन्छ काम?
अह
र अब यहाँ सबै श्रमदाताकै सहयोग, श्रमदाताको सपोर्ट साथले त हामीले काम गरेका छौँ।
अह अह,
अब एक दुईजना हामीले मात्रै गरेर हुँदैन, पब्लिक सबैभन्दा ठुलो निर्णय नै पब्लिकको भएको कारणले गर्दाखेरि पब्लिककै हातमा छ सबै कुरो।
हो हो हो। भनेपछि पब्लिकको शक्ति, पब्लिकको साथ पायो भने नि काम कस्तोसम्म गर्न सकिँदो रहेछ भन्ने त यहाँ देखियो नि होइन?
उहाँहरूले हजुर हो हो हजुर हो, प्रमाणित चाहिँ यो हो। हामीले भनिरहेको अभिव्यक्ति दिइरहेको छौँ।
अह
हामी धेरैले यहाँ चाहिँ हामी बोल्छौँ, सबैले आफ्नो अभिव्यक्ति दिन्छ, तर हामी अभिव्यक्ति दिनु पर्दैन।
अ
तपाईँहरूले संसारलाई देखाउनु भएको छ, त्यो ठुलो कुरो। उहाँले हामी बोलिराख्नु भन्दा उहाँले त्यो भिजुअल हेरेर चाहिँ काम कस्तो हुँदो रहेछ, के गर्दैछ भन्ने कुरो थाहा पाउँछन् होला जस्तो लाग्छ। मेयर साम्पाङले धेरै बोल्ने होइन, काम मात्रै गर्ने भन्नुहुन्छ। अनि यसो सम्झिँदा हो पनि, हामीले आफ्नो आफ्नो मूल्याङ्कन आफैले गर्यो भने त के अर्थ रह्यो त?
हो हो हो,
आफ्नो मूल्याङ्कन त अरूले गरेको राम्रो। त्यस कारणले गर्दा अरूले गर्नुहुँदैछ, हामीले कस्तो गर्छौँ के गर्दैछौँ भनेको अरूले विचार गरेका छन्, निन्दा लिएका छन् र विश्लेषण गरेर आलोचना पनि गरेका छन्।
अह अह,
त्यस कारणले यहीभन्दा ठुलो कुरोहरू केही हुँदैन।
हो हो।
सबैभन्दा शक्ति पब्लिकमा रहेछ, जनतामा रहेछ। यो हामीलाई अनुभूति भइसकेको छ। त्यस कारणले गर्दाखेरि अब हामी यो श्रमदानलाई कहिले पनि जहिले पनि हामी अगाडि बढाउने अभ्यासमा छौँ। अहिलेसम्म सफल भइरहेका छौँ। सब
कतिपयले त फेरि के भन्नुहुन्छ भने मेयर साहब रहँदा मात्रै यो श्रम हो, मेयर साहब हराइसकेपछि त्यो के होला भन्ने खालको कुराहरू पनि आउँछ नि दाइ।
हुँदैन, होइन, हुँदैन हुँदैन। त्यो सर हजुरको प्रश्न एकदम सही हो, ठिक हो। मान्छेले आँकडा लगाएर कुराहरू त्यो हो, तर त्यस्तो हुन दिँदैनौँ। अब हामीले मेयर साहब अर्कै ठाउँमा अर्कै स्थानमा गयो भने पनि हामीले धरानमा श्रमदान डेली बेसिसमा नहोला, तर हामी विकली जो बेसिस छ हामीले त्यो कुरालाई निरन्तर दिनेछौँ।
हो, भनेपछि श्रमदानको श्रमबार चाहिँ तपाईँहरूको दैनिकै हुन्छ, ताकि त्यो मेयर साहब हुँदा होस् चाहे नहुँदा होस्।
हामी दैनिकै गर्छौँ। कहाँ गर्छौँ के गर्छौँ यहाँ नहुँदा होस्, कहाँ गर्छौँ के गर्छौँ भने अब त्यति बेला हाम्रो तह होला, तहकोले चाहिँ एउटा निर्णय गर्छन्, ती चाहिँ त्यो जिम्मेवारी लिएको मान्छेले निर्णय गर्छन् र त्यो अनुसार हाम्रो श्रमदान कहिले पनि अब चाहिँ धरानमा अन्त्य हुँदैन।
हो। कतिपयले चाहिँ फेरि के पनि भनिराख्नु भएको छ भने श्रमदान गर्नु उनीहरूलाई चाहिँ मेयर साहबले पैसा दियो, श्रममा चाहिँ पैसा लिएको छ भन्ने खालको कुरा पनि आउँछ नि त दिनेश दाइ।
होइन त्यो सर अब के भने विरोधीहरूले अर्कालाई चाहिँ राम्रो काम गरेकोमा अब यहाँ त अहिले कस्तो छ भने देशमा कस्तो स्थिति आयो भने एउटा हर्क साम्पाङसँग वरिष्ठ चाहिँ श्रेष्ठ चाहिँ या यो के अरे राजनीतिक दलका राजनीतिक साथीहरू डराइसके,
भनेपछि एउटा हर्क साम्पाङसँग सिङ्गो राष्ट्र डराएको भन्नु पर्यो।
डराएको छ। यो दलीय व्यवस्थापनमा जो दलबाट आउनु भएको छ अहिले उहाँहरू डराइरहेको अवस्था छ है, त्यो स्पष्ट हुनुपर्छ।
हो,
उहाँलाई यदि यति राम्रो काम गर्दा पनि उहाँहरू आएर साथ सपोर्ट गर्नु नसक्ने, ए राम्रो गर्नुहुँदैछ धन्यवादसम्म नभन्ने दलका साथीहरू डराइसकेका छन्। उहाँहरूलाई कहीँ हामी त सकिँदैनौँ। पब्लिकको फेरि हाम्रो जुन कुनै पनि एउटा सानो कुरा सानो हामीमाथि एउटा विरोध आयो भने पब्लिकको त्यसको भोलिपल्ट श्रमदानमा हेर्नु, तपाईँले आजसम्म विश्वमा देखाइदिनु भएको छ। भोलिपल्ट हेर्नु हामीलाई कति चाहिँ पब्लिकले साथ दिँदो रहेछन् भन्ने कुरो हामीले भन्ने होइन, त्यही हुलमा त्यति बेला थाहा हुन्छ।
भनेपछि अब हर्क साम्पाङले चाहिँ पब्लिकलाई चाहिँ एकजुट बनाइसक्नु भयो।
हजुर एकदम एकदम
हामीले चाहिँ आजसम्म यत्रो वर्ष पनि पब्लिकसँग यसरी काम नगरेपछि अब चाहिँ हाम्रो अस्तित्व सकियो भनेर चाहिँ उहाँले अफवाह फैलाएको भन्न मिल्यो त्यसो भए?
हजुर होइन होइन उहाँहरू चाहिँ डराइरहेका हुन्, एकदम डराइरहेको भएको छ। यदि हर्क साम्पाङ एउटा व्यक्तिदेखि यदि हर्क साम्पाङ जस्तै यो राष्ट्रमा 12-15 जना भयो भने दलका साथीहरू ग्रास लेभलमा हुन्छन्। उहाँहरूले अहिलेसम्म खाएको तर, दुधको तर हुन्छ नि, त्यो तरहरू सबै चाहिँ पखालेमा झर्छ, महीमा झर्छ। दुधको तर खाने मान्छेलाई मही खाँदा कस्तो होला, त्यो आफ्नो अनुभव त्यति बेलै थाहा हुन्छ। र यही अनुरोध छ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, आदरणीय तपाईँहरू सच्चिनुपर्छ है। अब हाम्रो अन्तिम घडी आइसकेको छ, फाइनल एक्जामको टाइम आइसकेको छ, हामी सच्चिनुपर्छ। हामी सानो प्रलोभनमा हामी लोभिनु हुँदैन। लोभिएको कारणले गर्दाखेरि देशलाई यो स्थितिमा पुर्याए दलले। अब के भन्नु, कसले अब यहाँ 35 वर्ष गरे, कसले 45 वर्ष गरे भन्ने कुरो, त्यहाँदेखि कसले 18 वर्ष गरे भन्ने कुरोहरू छ। तर उहाँले गरेको इतिहास अहिले मेयर साहबले, मेयर हर्कराजले 3 सालमा गरेको इतिहास तपाईँ हो
यदि जुदाउने हो भने त्यो पनि एज अ एउटा स्थानीय मेयर भएर र एउटा राष्ट्रको प्रधानमन्त्रीले गरेको भन्दा ज्यादा गरेको भन्ने हामीले अनुभव गर्न सक्छौँ अहिले, होइन?
हजुर हो एकदम एकदम हजुर एकदम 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 100% त्यस्तो छ। त्यस कारणले यहाँहरू सच्चिनुपर्छ, मेरो अनुरोध छ। तपाईँ हामी अब सच्यौँ, तपाईँ हामी सच्यौँ भने देशमा विकास गर्नको लागि केही लामो समय नलाग्ने रहेछ भन्ने कुरो हामीले अनुभूति गरिसकेका छौँ। त्यस कारणले गर्दा सम्पूर्ण नेपाली आदरणीय दाजुभाइ दिदीबहिनी तपाईँहरू सच्चिनुपर्छ। हामी देशलाई चाहिँ कसैले नेताहरूले शिष्ट पार्टीका शिष्ट दलका शिष्ट नेताहरूले हङकङ बनाउँछु भने, सिङ्गापुर, विभिन्न कुराहरू भने हामीले तपाईँ हामी मिलेर नै धरानलाई धरान जस्तो बनाउनुपर्छ, योमा दुई मत छैन। त्यस कारणले हजुरहरूको साथ सपोर्ट सहयोगको पनि चाहिँ हामी अपेक्षा राखेका छौँ। र भोलि यही लोकेसनमा अन्तिम हाम्रो श्रमदान हुँदैछ। यो श्रमदानमा जोडिनको लागि आम धरानेवासी, हामीले यो भन्दैनौँ तपाईँ कुन पार्टीको नआउनुहोस्, तपाईँ कुन दलको, तपाईँको जाने कुन धर्मको, तपाईँ कुन जातिको भनेर हामी भन्दैनौँ। तपाईँ आम धराने आएर यो धरानको 10मा हामी नेपाली हो, हामी धरान 10मा गरिरहेको विकासलाई भोलि हातोमालो चुला निम्तो छ, तपाईँहरू हातोमालो गरेर हामीले सफल बनाउनुपर्छ भन्ने यहाँहरूप्रति मेरो विनम्र अनुरोध छ।
हामी नेपाली हो। हस्, धेरै धेरै धन्यवाद। हाम्रो दिनेश सर हुनुहुन्थ्यो, हाम्रो बुवा पनि यहाँ हुनुहुन्छ।
हजुर बाबा नमस्कार।
तपाईँ पनि बिहानैदेखि आउनुहुन्छ होइन?
होइन बिहानैदेखि आयो बाबु, अब सरहरूले यस्तो सुन्ने कति राम्रो ल्याएर हाम्रो बोली वचन लिनु पाइराख्नु भएको छ, धन्यवाद त्यसमा।
धेरै धेरै। अनि जस्तै तपाईँ कति नम्बरदेखि आउँदै हुनुहुन्छ?
हजुर म 15बाट आउँदैछु।
15बाट है?
हजुर 15बाट।
के लाग्छ त 15बाट तपाईँ आज 10 नम्बरमा आउनु भएको छ?
एकदम हर्षित भएर कति राम्रो हाम्रो धरानको फुलबारी बाटो घाटो यता त्यता पानी तर्काएर यस्तो नाली बनाएर हामी अहिले फुलबारी बनाउँदैछौँ। हजुर
के लाग्छ त मेयर हर्क साम्पाङको यो अभियानहरू जुन तपाईँको यतिका वर्ष पुग्नुभयो, अहिले कति वर्ष पुग्नु भएको छ तपाईँ?
हजुर म अहिले 72 वर्ष।
72 वर्ष पुग्नु भएको छ।
हजुर
72 वर्षसम्म आजसम्म तपाईँले कोही नेतालाई यसरी सघाउनु भएको थियो?
मजाले पहिले नै नेता चिनिसकेका, अहिले हर्क साम्पाङलाई चिन्न नसकेर हर्कै हर्क, उहाँको नाम पनि हर्क। हामी उहाँका जनता सबै हर्षित भएर नै अहिले पुराना बाटा अहिले त्यागेर नयाँ बाटा अहिले खोलेर सुन्दर बनाएर हिँडिरहेका छौँ हामीहरूले।
जस्तै भनेपछि तपाईँहरूलाई पुरानो प्रति अब कतिको काम गर्छ भन्ने याद छ?
उहाँहरूको त विश्वास 10 मनमा एक मन पनि छैन। उहाँहरूलाई हामी चिन्न पनि सक्दैनौँ। हामी उहाँहरूलाई चिन्नै सक्दैनौँ। उहाँहरूका हामी सामान्य पर्न हामीहरूलाई मन लागेको छैन सर।
यदि अब तपाईँहरूको ठाउँमा फेरि पनि त उहाँहरू त आउनुहुन्छ नि त चुनाव भोट माग्नु त, त्यतिखेर के गर्नुहुन्छ तपाईँहरूले?
आउनुहुन्छ तर के गर्नु हजुर, उहाँहरूलाई एकदम ठुलो विश्वास दिने, उहाँ काम चाहिँ अर्कैतिर गर्छ उहाँ।
काम
विश्वास चाहिँ धारणा उहाँहरूलाई दिन्छौँ, तर भोट चाहिँ हाम्रो आस्थाको कुरा हो।
हो हो हो
हाम्रा आत्मामा देउताले जहाँ बताउँछ त्यहीँ दिन्छौँ।
ओहो, किनभने उहाँहरूलाई पनि त एउटा प्रश्न गर्न सकिएला नि, तपाईँले आजसम्म यतिका वर्ष के गर्नुभयो र मेयर हर्क साम्पाङले चाहिँ 5 वर्षमा के के गरेको याद छ तपाईँलाई भन्दाखेरि के भन्छ होला जस्तो लाग्छ?
हजुर हामी यो पहिलेका यी पुराना नेताहरूलाई सम्पूर्ण चिन्दै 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 तिनीहरूलाई अहिले हामी अब अलिकति साइड लाउनलाई खोज्दैछौँ सर।
साइड लाउन खोज्दै हुनुहुन्छ।
साइड लाउन चाहिँ खोज्दैछौँ। अहिले अब हर्क साम्पाङ हाम्रा मेयरजी हुनुहुन्छ, उहाँलाई हामी उहाँका जनताले दिनौँ रातौँ सपनामा पनि उहाँलाई आशीर्वाद दिन चाहन्छौँ।
हो, भनेपछि एउटा असल नेता, असल नेतृत्व गर्ने मान्छे पाइसकेपछि त होइन, तपाईँहरू पनि त मजाले घरमा बस्नु मन नलाग्ने रहेछ नि त।
हजुर, पाइसकेपछि लाग्दैन, लाग्दैन सर। हामीलाई लाग्दैन, हामीलाई हर्कै छ।
आउँ आउँ लाग्छ यहाँ।
एकदम मजा
हुनु त यो तपाईँको एरियामा भएको होइन यो विकास होइन, तर नेपालको लागि हो नि यो।
होइन। हजुर हजुर, हो नि। हाम्रो धरानको सुन्दर नाला बाटो घाटो पाउवा पाटीहरू खाने पानी सबै इतिहास अब मेयरले गरिराख्नु भएको छ।
हो
यति मिठो काम गर्दा गर्दै उहाँलाई हामीहरूले कसैले पनि जनताले ठोस लाउन पाप लाग्छ।
हो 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 हो।
ठोस लाउन पाप लाग्छ।
भनेपछि काम गर्नेलाई हामीले साथ दिनुपर्छ।
हजुर, साथ दिनुपर्छ सर।
पक्कै पनि, पक्कै पनि। ल, धेरै धेरै धन्यवाद बुवा।
हजुर, धन्यवाद।
तपाईँको शुभ नाम पनि भनिदिनुहोस् न।
ओजेन्द्र पौडेल हो मेरो धरान तल बाजा गरेर महादेव चोक हो।
ए ल, धेरै धेरै धन्यवाद हजुर यहाँलाई।
हजुर।